8 वर्षको छोरीको दुईटा दाँत यसरी बाङ्गो भएर गएको छ, दुईटा दाँतको बिचमा ग्याप पनि आएको छ। डाक्टर साहब, यो दाँतलाई चाहिँ तार बाँधेर मिलाउनु पर्ने हो कि वा अरू केही गर्नुपर्ने हो? मलाई त साह्रै पिर पर्यो, हाँस्दा बोल्दाखेरि पनि छोरीलाई एकदम नराम्रो भयो होइन, स्कुलमा पनि गिज्यायो भन्यो भनेर चाहिँ एकजना आमा आउनु भएको थियो होइन। 7देखि 12 वर्षको उमेर समूहको बच्चाको दुईटा दाँत यसरी बाङ्गो भएर जानु, अगाडिको सेन्ट्रल इन्साइजरहरू हुनु यो स्वाभाविक कुरा हो। यस्तोलाई चाहिँ हामीले अग्ली डक्लिङ स्टेज भन्छौँ। हेर्नुहोस् होइन, यो तपाईँको अगाडिको दाँतभन्दा पछाडिको दुईटा दाँतलाई हेर्नुहोस् त, यो कुकुर दाँत चाहिँ यसको मुनिको जुन पर्मानेन्ट दाँत नउम्रिँदाखेरि यसको कारणले गर्दाखेरि चाहिँ यस्तो अवस्था आउँछ कि होइन। यो अगाडिको सेन्ट्रल दाँतको चाहिँ जरालाई त्यसले धकालिराखेको हुन्छ, त्यही भएर चाहिँ यो चाहिँ यसरी दुईतिर चाहिँ यसरी बाङ्गिएर जान्छ होइन। तर जब यो तपाईँको यो कुकुर दाँत छ होइन, तपाईँको कुकुर दाँत चाहिँ लगभग तपाईँको 10देखि 12 वर्षको हाराहारीमा उम्रिन्छ र त्यो उमेरमा चाहिँ यो उम्रिँदै गइसकेपछि फेरि त्यही कुकुर दाँतले नै धकाल्दै धकाल्दै तपाईँको त्योभन्दा अगाडिको दाँतलाई धकालेर यो अगाडिको सेन्ट्रल दाँतलाई पनि सोझो बनाउँछ होइन। त्यही भएर धेरै जसो केसमा चाहिँ तपाईँको 12-13 वर्षको हाराहारीमा धेरै जसो बच्चाहरूको चाहिँ यो दाँतको बिचको ग्याप पनि बन्द हुँदै जान्छ र दाँत पनि सोझो भएर जान्छ। तर यदि कसै कसैको चाहिँ 13-14 वर्ष 15 वर्षको उमेरसम्म पनि यो करेक्ट भएन भने चाहिँ त्यस्तो अवस्थामा हामीले ब्रेसेस लगाएर तार बाँधेर मिलाउनु पर्ने अवस्था पनि हुन्छ, नत्र भने त्यस्तो चिन्ता गर्नुपर्ने डर।